आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको मासिक राशिफल मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त मीन राशिको व्यक्तित्वको जुन मङ्सिर महिना शुभ या अशुभ के हुन्छ त्यो चर्चा गर्ने बेला भएको छ। तपाईहरुको सल्लाह र सुझाव अन्तर्गत आजको भिडियो हामी छोटो र मिठो र समय सान्दर्भिक राम्रो र विषयवस्तु तपाईलाई प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिन्ह कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएप अथवा सिधै हामीलाई डाइरेक्ट मोबाइलमा फोन गर्न सक्नुहुन्छ। 9847844095, त्यसैगरी 9809560557 तपाईको लागि खुला छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको मासिक राशिफलको बारेमा प्रस्तुत गर्छु। सबभन्दा पहिले हामीले मीन राशिको बारेमा जान्दाखेरि यो मीन राशिको लग्न कुण्डली तपाईको माझमा छ र मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईको लग्न भावमा शनि ग्रहको अवस्था छ। शनि यो एकादशम भावको मालिक पनि हो, बाह्रौं स्थानको मालिक पनि हो। जब शनिलाई हामी ज्योतिष शास्त्रमा के भन्छौँ, न्याय दिने ग्रहको रूपमा मान्छौँ र शनिले फलामको प्रतिनिधित्व गर्छ र देश विदेशको प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसैले एकादशम आम्दानी स्थानको ग्रह शनि लग्न भावमा बस्नु र बाह्रौं स्थान विदेश स्थानको ग्रह लग्नमा आएर बस्नुले हामी के बुझ्न चाहन्छौँ भने तपाईँ मीन राशिको व्यक्तित्वहरू वैदेशिक क्षेत्रबाट नेपालमा लगानी भित्र्याउन सक्नुहुन्छ र आम्दानी गर्न सक्नुहुन्छ। यदि नेपालमै हुनुहुन्छ भने घरभन्दा बाहिरको कर्महरूबाट तपाईँले आम्दानी लिन सक्नुहुन्छ र हिजोको दिनमा तपाईँले लामो समयदेखि मेहनत र परिश्रम गर्नुभएको थियो र त्यो लामो समयदेखि गरिरहेको मेहनत र परिश्रमको फल प्राप्त गर्न सक्ने अवस्था यहाँ चाहिँ मीन राशिको लागि चाहिँ यो शनि ग्रहले दिइरहेको छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ र शुभ रहन्छ भन्ने हाम्रो सल्लाह सुझाव तपाईँलाई रहेको छ। अब मैले यहाँनिर तपाईँलाई अर्को जोड्न खोजिरहेको कुरा के छ भन्दा र यो विदेश जाने इच्छा रहने व्यक्तिहरूको लागि चाहिँ शनिले विदेश पठाउँछ। मीन राशि हुने व्यक्तिहरूको लागि मङ्सिर महिनामा वैदेशिक रोजगार र विदेशको योगहरू बनिरहेको छ, त्यसैले विदेश जान सक्नुहुन्छ, त्यो तपाईँलाई राम्रो हुनेछ। अब हामी धनस्थानको कुरा गर्छौँ। धनस्थानको मालिक मङ्गल ग्रह भाग्यस्थानमा सोगिरी अवस्थामा गएर बस्नु भएको छ। त्यसैले जब यो धनस्थानको ग्रह मङ्गल भाग्यस्थानमा गएर बसेको हुनाले भाग्यले तपाईँलाई धन दिन्छ, नसोचेको ठाउँबाट तपाईँले आम्दानी गर्न सक्नुहुन्छ, उच्च शिक्षा उच्च ज्ञानबाट तपाईँले धन अर्थ उपार्जन गर्न सक्नुहुन्छ, कला साहित्य र तपाईँको आफू भित्रको बौद्धिक क्षमताबाट तपाईँले धनहरू कमाउन सक्नुहुन्छ। गुरुजन मानिजन पिता अग्रज व्यक्तिहरूको साथ सहयोग उहाँहरूको सल्लाह सुझावबाट धन कमाउन सक्नुहुन्छ। त्यसैले यो मङ्गल ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू दिने, धन प्राप्त गर्न सक्ने राम्रो खालको योग बनिरहेको छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मीन राशिको व्यक्तित्वहरू, त्यसपछि अर्को कुरा हामी तपाईँको माझमा जोड्न चाहन्छौँ र विशेष गरेर यो मङ्गल ग्रह जुन भाग्य स्थानमा छ, मङ्गल ग्रहले तपाईँको लागि चाहिँ भाग्य उदयको लागि विदेशको योग पनि बनाउँछ, त्यसैले बाहिरको योग पनि राम्रो रहेको छ। आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइनतिर जागिरी गर्ने व्यक्तिहरूको लागि चाहिँ त्यो क्षेत्रबाट पनि धन पैसा राम्रो दिन्छ। मङ्गल भनेको फोर्स लाइन हो, कृषि लाइन, कृषिको कार्यहरू गर्नुहुन्छ, अग्निजन्य कुनै पनि व्यापार व्यवसायहरू गर्नुहुन्छ, ती क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने सम्भावना राम्रो रहेको छ। कुनै पनि जागिरी नोकरीमा हुनेहरूको लागि त्यो क्षेत्रबाट पनि आम्दानी गर्न सक्नुहुन्छ। तेस्रो स्थानको ग्रह शुक्र ग्रह अष्टम भावमा गएर बसेको छ। दाजुभाइसँगको सम्बन्ध मध्यम रहनेछ, दिदीबहिनीसँगको सम्बन्ध मध्यम रहनेछ। त्यसैले हरेक कामहरू गर्दा सावधानी र सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न यहाँहरू सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ। चतुर्थ भावको बुध ग्रह तपाईँको अष्टम भावमा गएर बसेको छ र विशेष गरेर तपाईँको घर परिवारमा केही स्वास्थ्य बाधाहरू आउँछ, तपाईँको पारिवारिक समस्याहरू मीन राशिको लागि मङ्सिर महिनामा देखिन्छ। त्यसैले ख्याल गर्नुपर्छ। दाजुभाइ, दिदीबहिनी, आमा बुवा, घर परिवार सबैको यो चाहिँ मङ्सिर महिनामा अलिकति केही समस्याहरू देखिन्छ र पारिवारिक समस्या र पारिवारिक तपाईँको चाहिँ नराम्रो प्रभावबाट जोगिने प्रयास गर्नुहोला। बुध ग्रह सप्तम स्थानको मालिक पनि अष्टम भावमा गएर बसेको छ। वैवाहिक जीवनमा समस्या आउनेवाला छ, प्रेममा समस्या आउनेवाला छ, त्यसैले ख्याल गर्नुहोला। तपाईँ विवाहित हुनुहुन्छ, हरेक कुरामा सावधानी र सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्नुहोस् भन्ने हाम्रो सल्लाह सुझाव रहेको छ। आदरणीय सम्पूर्ण जति पनि तपाईँको मीन राशिको व्यक्तित्व रहनुहुन्छ, पञ्चम स्थानमा बृहस्पति ग्रह छ। बृहस्पति भनेको आफैमा ज्ञान र बौद्धिकताको कारक ग्रह हो। त्यसैले पढाइ लेखाइमा भने तपाईँको राम्रो हुन्छ। लग्न भावको मालिक पनि बृहस्पति पञ्चमी स्थानमा गएर बसेको हुनाले तपाईँहरूको लागि शिक्षा चाहिँ राम्रो हुन्छ। पञ्चमी स्थानको बृहस्पति जो तपाईँले पत्रकारिता विषयहरू पढ्नुहुन्छ, कर्मकाण्ड विषयहरू पढ्नुहुन्छ, राम्रो हुन्छ। इन्जिनियरिङ सेक्टरहरू पढ्नुहुन्छ, राम्रो हुनेछ। त्यसैले न्यायालय सम्बन्धी अध्ययन गर्नुभएको छ, ती क्षेत्र राम्रो देखिन्छ। म्यानेजमेन्ट सेक्टर पढ्नुहुन्छ, त्यो पनि राम्रो छ। र कर्मस्थानको ग्रह र लग्नको ग्रह उच्च अवस्थामा रहेर त्रिकोणमा रहेको बृहस्पतिको ग्रहले तपाईँको चिना कुण्डलीमा रहेका सयौं दोषहरूलाई नष्ट गर्ने देखिन्छ। त्यसैले मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ मङ्सिर महिनामा भव्य सफलता र प्राप्त गर्न सक्नुहुन्छ र सन्तान पक्षको सहयोग रहनेछ। सन्तान जन्माउन इच्छा रहेका मीन राशि हुने व्यक्तिहरूको लागि सन्तान उत्पादन गर्न सक्नुहुन्छ र तपाईँहरूको लागि चाहिँ विशेष पहिले भएका सन्तानहरूको बौद्धिकता, पढाइमा यसले ज्ञानहरूमा राम्रो सफलता प्राप्त गर्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने शुभ र राम्रो खालको योगहरू बनिरहेको छ। त्यस्तो खालको योगहरू देखिएको अवस्था देखिन्छ। त्यसैले हामी बताउन चाहन्छौँ र जोड्न चाहन्छौँ आदरणीय मीन राशिका व्यक्तित्वहरू, यो देवगुरु बृहस्पति जुन ग्रह छ, कर्मस्थानको पनि छ, लग्न भावको पनि मालिक छ। त्यसैले कुनै पनि सामाजिक सङ्घ संस्थामा नेतृत्व लिन सक्नुहुन्छ। बल होइन, बुद्धिको प्रयोग गर्नुहोस्। आफूभित्र रहेको सिप क्षमताहरू प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति ग्रह विशेष गरेर तपाईँहरूको लागि चाहिँ कस्तो अवस्थामा अष्टम भावको नवम भावको तपाईँको चाहिँ विशेष गरेर यसले दृष्टि दिन्छ। त्यसैले तपाईँहरूको धर्म कर्म र सामाजिक क्षेत्रमा पनि यसको मन जाने, रुचि हुने, सकारात्मक ऊर्जाहरू प्राप्त रहने राम्रो देखिन्छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रबाट सफलता, उच्च शिक्षा, विद्यार्थी भिसा, विदेश जानेहरूको लागि पनि शुभ र राम्रो अवस्था बन्ने अवस्था देखिएको छ। र विशेष गरेर आम्दानी पनि बढ्नेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो र मङ्सिर महिनामा त्यसको फल प्राप्त गर्ने दिनको रूपमा पनि विशेष गरेर मीन राशि हुने व्यक्तिहरूको लागि विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको मासिक राशिफल यस्तो खालको अवस्था रहेको छ। छैटौँ स्थानमा केतु छ। शत्रुलाई सजिलै परास्त गर्न सक्ने, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल हुन सक्ने सम्भावना यहाँनिर विशेष गरेर मीन राशिको लागि देखिएको छ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु, पार्टनरमा काम नगर्नुहोला। सप्तम स्थानको बुध ग्रह अष्टम स्थानमा छ। पार्टनरले धोका दिन्छ, साथीभाइले धोका दिन्छन्। आफ्नो काम आफ्नो तरिकाले अगाडि बढाउन सक्नुहुन्छ, त्यो राम्रो हुनेछ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। र त्यसै गरी तपाईँहरूको लागि समग्रमा हेर्दा मङ्सिर महिनामा सवारी साधन किन्ने र जोड्ने चाहना इच्छा भएका जति पनि मीन राशिको हुनुहुन्छ तपाईँहरूलाई सफलता लिन सक्नुहुन्छ। व्यापार व्यवसाय आदि क्षेत्र नोकरीमा तपाईँहरूको लागि राम्रो छ। नयाँ काम भन्दा विशेष गरेर सोच विचार गरेर गर्दा राम्रो हुन्छ। र मीन राशि हुने व्यक्तिहरूको लागि बिहिबारको दिन अति राम्रो रहेको छ। हल्का पहेँलो रङहरू शुभ र राम्रो मानिएको छ। 3 अङ्क लक्की मानिएको छ। र त्यसै गरी तुला राशिसँगको प्रेम र वैवाहिक जीवन राम्रो मानिएको छैन। मीन राशि हुने व्यक्तिहरूको लागि तुला राशिको वैवाहिक जीवन र प्रेम जीवनबाट तपाईँ जोगिएर अगाडि बढ्न यहाँहरू सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ। त्यसरी अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको लागि सुख र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, मैले यहाँ तपाईँलाई जोड्नु पर्ने र बताउनु पर्ने कुराहरू के छ भन्दाखेरि तपाईँहरूको लागि विशेष गरेर अर्को कुरा पुष्पराज भन्ने रत्न हुन्छ, त्यो धारण गर्न सक्नुहुन्छ। पुष्पराज भन्ने रत्न औँठी लगाएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, सुखद र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र त्यसै गरी मङ्सिर महिनामा जति पनि मीन राशि हुनुहुन्छ तपाईँहरूको लागि कुन कुन दिनहरू शुभ र राम्रो रहेको छ त्यो विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। 1 गतेको दिनमा तपाईँहरूको लागि शुभ छ, 2 गते तपाईँको लागि त्यति राम्रो छैन, 3 गते नराम्रो छ, 4 गते राम्रो रहेको छ, 5 गते राम्रो, 6 गते राम्रो छ, 7 गते पनि राम्रो छ, 8 गतेको दिनमा पनि राम्रो छ, 9 गते राम्रो, 10 गते पनि राम्रो छ र 11 गतेको दिनमा राम्रो नराम्रो दुइटै छ र 12 गतेको दिनमा नराम्रो छ, 13 गते राम्रो, 14 गतेको दिनमा राम्रो, 15 गतेको दिनमा राम्रो, 16 राम्रो, 17 गते राम्रो रहेको छ। त्यसरी 19 गते, 18 गते पनि राम्रो, 19 गते राम्रो, 20 गते पनि राम्रो रहेको छ, 21 गते राम्रो, 22 राम्रो, 23 राम्रो रहेको छ, 24 गते पनि राम्रो रहेको छ र 25 गतेको दिनमा राम्रो नराम्रो दुइटै छ, 26 गते राम्रो नराम्रो दुइटै छ, 27 गते राम्रो, 28 गते राम्रो र 29 गतेको दिनमा नराम्रो भनिएको छ। त्यसैले यी राम्रो नराम्रो भनिएको दिनहरूमा तपाईले चाहिँ मूल्याङ्कन गरेर आफ्नो कामलाई सावधानीपूर्ण तरिकाले अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल मंसिर महिनाको मासिक राशिफल प्रस्तुत गर्यौं। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा सिधा मोबाइलमा फोन गर्नुहोला। 9847844095 यो नम्बरहरू तपाईको लागि खुला छ। आजलाई भने तपाईहरू सम्पूर्ण जति पनि मीन राशिका व्यक्तित्व रहनुहुन्छ तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको मंसिर महिना भव्य र सभ्य बितोस्। यहाँहरूलाई हार्दिक सफलताको शुभकामना। नमो नमः। जय ज्योतिषम।